Hello guys, welcome to my YouTube channel Public Media House. Public Media हाउसमा चाहिँ आज हामी इमिसमा चाहिँ फर्म कसरी भर्ने भनेको छ, यो फर्महरू कसरी डाउनलोड गर्ने अनि यसमा भर्ने यो के अरे जनजाति कोडहरू कसरी प्राप्त गर्ने भन्ने बारेमा चाहिँ हामी विशेष कुरा गर्नेछौँ। तपाईँ भिडियो अन्तिमसम्म हेर्नुहोला। कृपया मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, पब्लिक मिडिया हाउसलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। ल भिडियो सुरु गर्छौँ। सुरुमा यो अनुसूची 1 दफा 6 को उपदफा 3 को खण्ड क र दफा 8 को उपदफा 1 सँग सम्बन्धित भनेको छ। यसमा चाहिँ हामीले यहाँ के भनेको छ, समुदाय विद्यालय अध्ययनरत विद्यार्थीले विपन्न लक्षित छात्रवृत्ति प्राप्त गर्न भर्नुपर्ने दरखास्त फार्म भनेको छ। यसमा चाहिँ सुरुमा चाहिँ हामीलाई चाहिने भनेको विद्यार्थीको इमिस कोड नम्बर भयो। यसमा चाहिँ हामीले अनलाइनदेखि भर्दाखेरि अटोमेटिकली इमिस कोड नम्बर आइहाल्छ। त्यसपछि यहाँ विद्यार्थीको स्टुडेन्ट आइडी आइहाल्छ, त्यसपछि कक्षा आइहाल्छ, नाम आइहाल्छ हैन। त्यसपछि यो के हो, केटा केटी हो भन्ने आइहाल्छ, त्यसपछि जन्ममिति पनि आइहाल्छ। अब हामीले काम गर्नुपर्ने भनेको के हो त, यो जनजाति कोड है। यो जनजाति अथवा जाति कोडहरू कसरी प्राप्त गर्ने भनेको छ। यो चाहिँ विपन्न लक्षित छात्रवृत्ति व्यवस्थापन मापदण्ड 2080 को अनुसूची 5 अनुसार भनेको छ। यसमा चाहिँ हामी यो हेर्नेछौँ। तपाईँ हेर्नुहोला, जस्तै छेत्रीको लागि छेत्री छ भने चाहिँ 001 हो है, 1 हो छेत्रीको लागि। त्यसपछि हामीले यहाँ अरू के छ त, राष्ट्रिय परिचय पत्र अब विद्यार्थीको हुने कुरो भएन, कसैको 16 वर्षभन्दा माथि छ भने चाहिँ हुन्छ। अब बुवा आमाको नाम थर भनेको छ, यो पनि आइहाल्छ इमिसमा। यसमा चाहिँ हामी एउटा प्रुफको लागि चाहिँ भर्नुपर्छ यसमा पनि। त्यसपछि आमा बाबुको नाम भनेको छ, सम्पर्क भनेको छ। त्यसपछि यो विद्यार्थीको घर परिवारको सम्बन्धित विवरण भनेको छ। यसमा चाहिँ हामी यहाँ चाहिँ विवरण जम्मा सदस्य कतिवटा छन्, महिला पुरुष कतिवटा, अपाङ्ग कोही छ कि नै, अपाङ्ग त नभएका कोही भयो। अब बालबालिका कतिवटा, जस्तै 0 वर्षदेखि 18 वर्षसम्मका समूहलाई के भनिन्छ त, बालबालिका भनिन्छ। यसमा कतिजना छन् त। त्यसपछि 19 देखि 45 वर्षका समूहले, त्यसपछि 45 देखि 64 वर्षका र त्यसपछि 65 भन्दा माथिका वृद्धहरू कतिवटा छन् भनेको छ। त्यसपछि घरको है, घरमा कोठाको अवस्था कस्तो छ त, जस्तै भान्सा कोठा, चर्पी, सुत्ने कोठा है, त्यसपछि बस्ने कोठा र व्यवसाय चलाउने कोठा, मिश्रित रूपमा प्रयोग भएका कोठाहरू कतिवटा छन् है। त्यसपछि पारिवारिक सदस्यको रोजगारी स्थिति भनेको छ, रोजगारीहरू छ कि नै, स्वरोजगार संलग्न है, निजीमा, त्यसो सरकारी र बेरोजगार भए। परिवार सदस्यको वासस्थान कस्तो भयो, आफ्नै घरमा हो कि भाडामा हो कि विदेशमा बस्ने सङ्ख्या है, घर बाहिर बस्ने सङ्ख्या। त्यसपछि विद्यार्थीको घरमुली को त, हजुरआमा हुनुहुन्छ कि, त्यसपछि है आमा वा काका हुनुहुन्छ कि, दिदी हुनुहुन्छ कि है, बुवा हुनुहुन्छ कि, दाइ हुनुहुन्छ कि अन्य अरू। अब यदि गरिब परिवारको परिचय पत्र छ भने चाहिँ कस्तो खालको छ त, पहेँलो हरियो है, त्यो चाहिँ यहाँ राख्नुपर्ने हुन्छ। त्यसै गरी यहाँ आइसकेपछि विद्यार्थीको के छ त, घरमुलीको शैक्षिक स्तर कतिसम्म पढेको भन्ने कुरा हो। त्यसपछि घरको फोहोर मैला व्यवस्थापन कसरी गर्छ, नगरपालिकाले संलग्न गर्छ कि निजी समुदायले संलग्न लैजान्छ कि, कतै थुपार्ने गरेको छ कि है, डढाउने वा गलाउने गरेको छ कि, त्यसपछि मलको प्रयोग गर्ने गरेको छ, अरू अरू घरमुली के छन् त, विवाहित छन् कि अविवाहित छन् कि भयो। त्यसपछि बत्ती बाल्नको लागि प्रयोग भएको, अब प्रयोग भएको के सोलर ग्यास छ कि मोटी तेल छ कि सोलर छ कि बिजुली छ कि अन्य, यसै गरी भयो। अब त्यसपछि हामीले यहाँ घर बाहिर कस्तो छ त, अब यहाँ केले बनेको, काठले बनेको कि है, जस्ता काँचो इट्टा, त्यसपछि बाँसजन्य सामग्रीदेखि घरको छत, त्यसपछि घरमा आपूर्ति हुने खानेपानी कसरी, धारा पाइपदेखि हो कि धारा पाइप घर परिसरभित्रकै हो कि है, त्यसपछि ट्युबलेट हाते पम्प, त्यसपछि जार अनि ढाकेको इनार यिनीहरू छ कि, त्यसपछि छानाको प्रयोग कसरी भएको छ, खर पराल है, माटो जस्ता यिनीहरू छन्। त्यसपछि चर्पीमा चाहिँ चर्पीहरू छ कि छैन है, कस्तो खालको छ भनेको छ। त्यसपछि खाना पकाउन प्रयोग गरिने चुलो कस्तो खालको छ है। त्यसपछि गैर खाद्य सम्पत्ति विद्यार्थीको विवरण कस्तो छ है। यो चाहिँ आफ्नो स्वामित्व, माथिको स्वामित्व भनेको छ। अब घरमा कसैको फ्रिज हुनसक्छ हैन, ल्यापटप हुनसक्छ है, त्यसपछि गाडी हुनसक्छ हैन। त्यसपछि आफ्नो घरमा वडा कार्यालयसम्मको दूरी कति छ त, कति दूरी कति किलोमिटर टाढा, किलोमिटरमा लेख्नुपर्ने हुन्छ, कति किलोमिटर टाढा छ भनेको छ। स्थानीय ठेगाना अब कहाँ छ त यो है, कहाँ बस्छन् भन्ने कुरा हो। त्यसपछि यहाँ चाहिँ अभिभावक आफ्नो नाम लेख्ने, त्यसपछि यहाँ दरखास्त सिग्नेचर हान्ने अनि कहिले सिग्नेचर गरेको मिति लेख्ने, त्यसपछि प्रधानाध्यापकको नाम लेख्ने, प्रधानाध्यापकको यहाँ सिग्नेचर भयो, यहाँ नाम लेख्नु पर्यो, त्यसपछि मिति लेख्नु पर्यो। अनि सम्बन्धित वडा स्थानीय तहमा चाहिँ हामी यहाँ प्रमाणित गराउनु पर्यो। यहाँ छाप, यहाँ पनि विद्यालयको छाप र यहाँ कार्यालयको, वडा कार्यालयको छाप हान्नुपर्छ। त्यसपछि यो सबै रिड गरेर के रिड गर्छन्, माथि रिड भइसकेपछि चाहिँ यहाँ तल चाहिँ के छ त, हाम्रो विद्यार्थी अब कुन सेलेक्सनमा पर्यो त, छात्रवृत्ति प्राप्त गर्नको लागि के के चाहिन्छ त भन्ने कुरा छ। 6-8 मा चाहिँ छात्रवृत्ति यहाँ यो 6 देखि 10 सम्म छात्रवृत्ति पाउनको लागि चाहिँ कक्षा 6 देखि 10 सम्म अध्ययनरत छात्र छात्राहरूको लागि पहिलो क्वारेन्टाइनमा पर्यो भनेपछि 11.30 है, यो चाहिँ गरिब स्तर छुट्याएको छ। हो, त्यो स्तरमा पर्यो भने चाहिँ तिनीहरूले छात्रवृत्तिहरू पाउँछन् है। अनि दोस्रो क्वारेन्टाइनमा चाहिँ 11.50 छ है। दुइटैमा यो चाहिँ यसरी छात्रवृत्तिहरू चाहिँ के गर्ने हुन्छ त, पर्ने गर्छ। अब कुरा आयो, हामीले भर्खरै भनेका थियौँ, यहाँ चाहिँ के छ त माथि जनजाति कोड चाहिँ के गर्ने भनेको छ। जनजाति कोडको लागि चाहिँ हामीले यहाँ तल गइसकेपछि चाहिँ जनजाति कोड पनि हामीले प्राप्त गर्न सक्छौँ है। तपाईँहरू हेर्न सक्नुहुन्छ। अब अघि नै हामीले माथि हेरेको अनुसार चाहिँ यहाँ के छ भन्नाले तपाईँको यहाँ छात्रवृत्ति कस्तो फर्स्ट क्वारेन्टाइनमा पर्यो भने त कतिसम्म पाउँछ त, 24,000 सम्म पाउँछ है। दोस्रो क्वारेन्टाइनमा पहिलो रङको कार्डको रुपियाँ कति छ त, 24,000 रुपियाँ छ। यसमा पनि 24,000 रुपियाँ छ है। हो, यसरी चाहिँ यहाँ कति कति मूल्यको हो भन्ने कुरा पनि यहाँ मजाले हेर्न सकिन्छ है। त्यसपछि हामी फेरि अब तल जाऊँ, विद्यार्थीको है जनजाति कोड चाहिँ हामीले कसरी प्राप्त गर्ने भनेको छ। यहाँ आयो, हेर्न सक्नुहुन्छ, अनुसूची 8मा छ है, जनजाति कोड नम्बर भनेको छ। यसमा चाहिँ मजाले जनजाति कोड नम्बर क्षेत्री 1, क्षेत्री 1 भयो, त्यसपछि बाहुन, पहाडी बाहुन छ भने 2, मगर 3, थारू 4 है, त्यसो तामाङ 3, नेवार 6, कामी 1, मुसलमान 8, यादव 9, राई 10, गुरुङ त्यसपछि 11, दमाई डोली 12, त्यसपछि ठकुरी 13, लिम्बू 14, सार्की 15, त्यसरी यहाँ छुट्याइएको छ कि अब कति कुन नम्बरमा पर्यो त, कुन कुन जातिको भनेको छ। अब यो जातिहरू चाहिँ यहाँ मजाले हेर्न सकिन्छ, हेर्नुहोस् हैन। जम्मा टोटल कति छन् त, 127 वटा छन्। मजाले त्यहाँ हेरेर तपाईँले मजाले फर्म भर्न सक्नुहुनेछ। यो फर्म चाहिँ कसरी डाउनलोड गर्ने भनेको छ, डाउनलोड गर्नलाई हामी सिकाउँछौँ। अब हामीलाई यो पिडिएफ कसरी डाउनलोड गर्ने भन्ने कुरा छ। हामीले यो पिडिएफ डाउनलोड गर्नको लागि मिस जसरी लगइन गर्छौँ हामी त्यसरी लगइन गर्नेछौँ। हो, लगइन गरिसकेपछि यहाँ ड्यासबोर्ड देख्नुहुन्छ, ड्यासबोर्डमा आइसकेका छौँ। सुरुको अप्सन छ, त्यसमा हामी क्लिक गरिसकेका छौँ। सो त्यो अप्सनलाई हेर्न सक्नुहुन्छ। त्यसपछि माथिपट्टि रहेको त्यो एउटा प्रोफाइल छ, त्यो प्रोफाइलभित्र चाहिँ क्लिक गर्ने। त्यो प्रोफाइलभित्र क्लिक गरिसकेपछि चाहिँ त्यहाँ डाउनलोड भन्ने छ। डाउनलोड गरिसक्यो भने यसरी फाइलहरू मजाले हेर्न सकिन्छ। त्यसमा चाहिँ अब के के अपडेट भयो भन्ने कुराहरू मजाले हेर्न सकिन्छ। तपाईँ यहाँ देख्न सक्नुहुन्छ, त्यो हामीले डाउनलोड गरिसकेका छौँ। Thank you for watching my video. यदि भिडियो मन परेको छ भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै के कस्तो भयो भन्ने thank you.